दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ नेपाल खबर टिभीसँग तपाईहरू जोडिनु भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू निरन्तर भइरहेको आन्दोलन देशमा अब कस्तो शक्ति, युवा शक्ति नेपालले पाउँदैछ त यसबारे पनि जेनजी आन्दोलनले कसलाई चुन्यो त यसबारे विशेष रिपोर्टका साथ तपाईहरूमाझ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, जेनजीले र नेपाली सेनाले अब के बनाउँदैछन् त प्लान, काठमाडौँका मेयर बालेन्द्र शाहको के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी, सर्वोच्च अदालतको के छ हालत, यसबारे पनि महत्त्वपूर्ण खबर, सामाजिक सद्भाव राष्ट्रिय एकता कायम कहाँ कहाँ गरिएको छ यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। संसद भवनभित्र 32 जना मृत फेला परेको अवस्थाबारे के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, यसैबीच आज पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको के छ त स्थिति, दिल्ली बजार कारागारमा कैदीहरूले आगो लगाएपछि यति बेला भाग्न खोजेपछि सेनाले नियन्त्रणमा लिएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, जेनजी समूहले ओरिजिनल अर्थात् जेनजी समूहले दर्शक महानुभावहरू नेपाली सेनासँग सहमति गर्ने एउटा लिस्ट पठाएको छ। यता देश बनाउने हो भने मलाई समर्थन गर्नुहोस् भन्दै हर्क साम्पाङले बारम्बार भनिराखेको अवस्था छ। 2 दिनमा भ्रष्टाचारीहरूको पन्जाबाट देशलाई आजाद बनाइयो, अब 2 वर्षमा जुरुक्क उड्छ देश भन्दै डाक्टर तोसिमा कार्कीको भनाइ छ। देशभर निषेधाज्ञा र कर्फ्यू जारी गरेको छ सेनाले भने कतिपय स्थानमा स्कुलहरू पनि सञ्चालन भएको छ। जेनजी आन्दोलन नेपाली सेनाको निषेधाज्ञा तथा कर्फ्यू जारी छ। नेपालबारे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि बताएका छन्। यता आन्दोलनरत युवा र सेनाबीच आज वार्ता हुँदैछ, के के छ त लिस्ट, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृत भएपछि देशभर दर्शक महानुभावहरू आन्दोलन साम्य भएको छ। एकपछि अर्को गर्दै नेकपा एमालेका नेताहरू बोल्न लागेका छन्। संयमित बनौँ, हामी फेरि उठ्नेछौँ भन्दै एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। बेला नेपाली सेनाले देश आफ्नो हातमा लिइसकेको अवस्था छ। देशका भ्रष्टाचारीहरू भागेर कता गए त्यो थाहा छैन, विदेश पनि भागे भन्ने पनि खबरहरू आएको छ। अबको प्रक्रिया के छ? काठमाडौँका मेयर बालेन्द्र शाह बालेन कति बेला प्रधानमन्त्री हुँदैछन्? नेपाली सेनाले जेनजी आन्दोलनले के भन्दैछ? राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेबारे पनि ठुलै खबर आएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेकी तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठबारे पनि निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, भ्रष्टाचारीहरू बस्ने संसद भवनमा 18 घण्टादेखि आगो दनदन बलिराखेको छ। काठमाडौँमा यति बेला सामान्य चलपल सुरु भएको छ, यसबारे पनि विशेष अपडेट लिएर उपस्थित भएका छौँ। सडकमा खरानी र भग्नावेशको थुप्रो छ, स्वतःस्फूर्त रूपमा सरसफाई अभियान हुँदैछ। दर्शक महानुभावहरू, देशमा लुटपाटमा संलग्न अर्थात् जेनजीको आन्दोलन भन्दै दर्शक महानुभावहरू केही अविंसित गतिविधिहरू गरिएको थियो। ती अविंसित गतिविधि गर्नेहरूलाई सेनाले यति बेला नियन्त्रणमा लिएको छ, 26 जना पक्राउ गरेको छ। नेपाली सेना र जेनजी बीच आज वार्ता हुँदैछ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि सडकमा सेना, नयाँ सरकार गठनको विकल्प संविधान बाहिर पनि हुन सक्छ। के के छ त यसको प्रोसेस, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अहंकारी र देशलाई आगो लगाउने केपी शर्मा ओलीको राजीनामा स्वीकृत भएको छ। यद्यपि कहाँ लुकेर बसेको छ त्यो भने देखिएको छैन। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका कारण देशभरका राजधानी अर्थात् दर्शक महानुभावहरू देशभरका विशेष सहरहरूमा पार्टी कार्यालय, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेसका पार्टी कार्यालयहरू पुरै ध्वस्त बनाइएको छ। दर्शक महानुभावहरू, दिनभर हिजो कहाँ कहाँ के के भएको थियो त आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै विशेष रिपोर्टहरू छन्, त्यसैले विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, तपाईहरूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने बधाई छ नेपाली भनेर, किनकि हामीहरूले भ्रष्टाचारीलाई उखाडिसकेका छौँ, अब नयाँ पुस्ताको नेतृत्व लिँदैछौँ। त्यसैले हामीहरूले आफैलाई सबैले बधाई भन्नुपर्दछ। दर्शक महानुभावहरू, तर केही युवाहरूले ज्यान गुमाएका छन्, उहाँहरूप्रति भने हामीहरूले निकै दुःखदका साथ भन्नुपर्दछ श्रद्धाञ्जली र उहाँहरूको स्वर्गमा बास होस्। हो दर्शक महानुभावहरू, नेपाली सेना र जेनजी बीच आज भेटवार्ता हुँदैछ।
आगामी सरकार गठनबारे छलफल हुनेछ। यद्यपि को आउनेछ प्रबल सम्भावना भने काठमाडौँका मेयर बालेन्द्र शाहको छ। नेपाली सेना र जेनजी आन्दोलनका प्रतिनिधिहरूबीच बुधबार भेटवार्ता हुँदैछ। नेपाली सेनाले वार्ताका लागि पहल लिएपछि वार्ताको तयारी भएको हो। जेनजी पुस्ताले राजनीतिक दल र त्यसका प्रतिनिधिहरूसँग कुरा नगर्ने भएपछि सेनाले सक्रियता देखाएको हो। जेनजी पुस्ताले राजनीतिक दलहरूलाई सत्ताबाट विस्थापित गरेर नागरिक सरकारको वकालत गर्दै आएका छन्। वार्तामा संसद विघटन र नागरिक सरकार गठनको विषयमा छलफल हुनेछ। यद्यपि वार्ताको को को बीच र कति बेला हुने हो प्रश्न भइसकेको छैन। समाचार स्रोतका अनुसार नेपाली सेनाले राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा वार्ताका लागि सामान्य गरेको छ। गैराती जेनजी प्रतिनिधिहरूले प्रधान सेनापति सिग्देलसँग सामान्य तहमा कुराकानी गरेपछि औपचारिक वार्ता राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा हुँदैछ। गैराती जेनजी प्रतिनिधिहरूले प्रधान सेनापति सिग्देलसँग सामान्य तहमा कुराकानी गरेपछि बुधबार औपचारिक वार्ता राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा हुँदैछ भनेर खबर बाहिरिएको हो। वार्तामा नयाँ सरकार गठनदेखि आगामी प्रक्रियाका विषयमा छलफल हुनेछ। जेनजी आन्दोलनकारीहरूले नागरिक सरकार गठन र नयाँ चुनावको माग गरेका छन्। नेपाली सेनाका प्रतिनिधिहरू जेनजी आन्दोलनका प्रतिनिधिहरूसँग भने मंगलबारदेखि नै सम्पर्कमा रहेको छ। त्यसैले बुधबार अनौपचारिक वार्ता हुनेछ। नेपाली सेनाले मंगलबार नै संवादका लागि आह्वान गरिसकेको छ। साथै देशवासीका नाममा सम्बोधन गर्दै नेपाली सेनाका प्रधान सेनापति सिग्देलले जेनजी आन्दोलनलाई संयमित हुन भन्दै संवादमा आउन आग्रह गरेका थिए। त्यसअघि नै राष्ट्रपति रामचन्द्र पौडेलले पनि जेनजी आन्दोलनकारीहरूलाई संवादमा आउन आग्रह गरेका थिए। यसअघि दर्शक महानुभावहरू, यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले संसद विघटन हुनुपर्ने माग राखेका छन्। जेनजीहरूले आफ्नो मागमा पनि त्यो संसद विघटनलाई एउटा बुँदा बनाएर अगाडि सारिसकेका छन्। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि सडकमा सेना निस्किएको छ। दर्शक महानुभावहरू, यति बेला अब वार्ता हुने तीव्र तयारी छ। उता अहंकारी केपी शर्मा ओलीको राजीनामा पनि स्वीकृत भएको छ। दर्शक महानुभावहरू, यति बेला जेनजी युवाहरूले स्वतःस्फूर्त रूपमा काठमाडौँमा देखिएका भग्नावेशहरू दर्शक महानुभावहरू सरसफाई आफै गर्ने बताइएको छ। हिजो दिनभर र राति अबेरसम्म भएको तोडफोड र आगजानीले काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँको सडकमा खरानी र भग्नावेश थुप्रिएका छन्। जलाइएका फर्निचर, कागजात यत्रतत्र छरिएका छन्। धुलो र खरानीले प्रदूषण बढेको छ। जेनजी समूहले आज सडकहरूमा स्वतःस्फूर्त रूपमा सरसफाई अभियान सञ्चालन गर्ने भएको छ। धेरैजसो प्रहरी बिट, निजी घर तथा सरकारी संरचना जलाउँदा त्यसको फोहोर सडकमा अस्तव्यस्त छ। अत्याधिक टायर जलाएका कारण आकाशमा पनि प्रदूषित बढेको छ। नेपाली सेना दर्शक महानुभावहरू परिचालित भएसँगै अवस्था यति बेला सामान्य बनिरहेको छ। 18 घण्टादेखि यति बेलासम्म पनि आगो नियन्त्रणमा आएको छैन। दर्शक महानुभावहरू, सांसद भवन जलिरहेको छ। जेनजीले लगाएको सांसद भवनको आगो अझै नियन्त्रणमा आएको छैन। प्रदर्शनकारीहरूले मङ्गलबार दिउँसो 12 बजे बानेश्वर स्थित संसद भवन प्रवेश गरेर तोडफोड सुरु गरेका थिए। त्यसपछि उनीहरूले संसद भवनमा आगो लगाइदिएका हुन्। त्यो आगो 18 घण्टादेखि यति बेलासम्म दर्शक महानुभावहरू नियन्त्रणमा आएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशका विभिन्न स्थानहरूमा गण्डकी प्रदेश लगायतका देशका विभिन्न स्थानहरूमा दर्शक महानुभावहरू यति बेला तोडफोड भइसकेको अवस्थामा अहिले शान्ति छ। कतिपय स्थानहरूमा कर्फ्यू पनि लागिएको छ। राति 10 बजेदेखि नेपाली सेना परिचालन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हिजो कहाँ कहाँ के के भयो जेनजीको आजसम्म। मङ्गलबार बिहानैदेखि काठमाडौँमा जेनजीको प्रदर्शन सुरु भएको थियो। सोमबारको प्रदर्शनमा सरकारी दमनबाट 19 जनाले ज्यान गुमाएका थिए। त्यसबाट आक्रोशित युवाहरू बिहानैदेखि सडकमा निस्किएर उनीहरूलाई हिजो अभिभावकहरूले पनि साथ दिएका थिए। बिहान 8:30 बजेबाट लागू हुने गरी काठमाडौँ जिल्ला प्रशासन कार्यालयले चक्रपथभित्र अनिश्चितकालीन कर्फ्यू आदेश जारी गर्यो। त्यसपछि ललितपुर र भक्तपुर जिल्ला प्रशासनबाट पनि कर्फ्यू आदेश जारी भयो। काठमाडौँ बाहिर पनि।